नमस्कार, ओपी स्टुडियोको 5 प्रसङ्ग र एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। 16 मङ्सिरमा हुन गइरहेको स्थानीय तह उपनिर्वाचनका लागि आज मध्यरातबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगका अनुसार मतदान हुनुभन्दा 48 घण्टा अगाडिदेखि राजनीतिक दलहरूले प्रचार प्रसार गर्न मत माग्न नपाउने अवधि मौन अवधि हो। यो अवधिमा राजनीतिक दल, तिनका कार्यकर्ता र उम्मेद्वारले मत मागेको पाइएमा उनीहरूको उम्मेदवारी रद्द समेत हुने गरी कारवाही गर्न सकिने आयोगको भनाइ छ। आज बेलुकी 5 बजे मन्त्री परिषदको बैठक बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बेलुकी 5 बजेका लागि मन्त्री परिषदको बैठक बोलाएका हुन्। प्रधानमन्त्रीको 17 गतेदेखि हुन गइरहेको चीन भ्रमण अनुमोदन गर्ने, चीन भ्रमणका एजेन्डालाई अनुमोदन गर्ने गरी मन्त्री परिषदको बैठक बस्न लागेको सरकारका प्रवक्ताले बताएका छन्। यता चीन भ्रमणकै तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवा आज चीन प्रस्थान गरेकी छिन्। उनी मन्त्री परिषदको बैठक अगावै चीन प्रस्थान गरेकी हुन्। कर्णालीको विकट जिल्लाका रूपमा चिनिने हुम्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। साक्षर जिल्ला घोषणाका लागि पालना गर्नुपर्ने सबै खाले सूचकहरू पुरा भएको भन्दै जिल्लालाई नै साक्षर जिल्ला घोषणा गरिएको हो। राष्ट्रिय साक्षरता मापदण्ड अनुसार 15 देखि 60 वर्ष उमेर समूहका जनसङ्ख्या मध्ये 95% भन्दा माथि साक्षर भएमा साक्षर घोषणा गर्ने प्रावधान छ। यही प्रावधानलाई टेकेर जुम्लालाई साक्षर जिल्ला घोषणा गरिएको बताइएको छ। बाला चतुर्दशी पर्व नजिकिँदैछ। यो पर्वका लागि पाशुपत क्षेत्र पुगेर बत्ती बाल्नेहरूका लागि यसपटक पशुपति क्षेत्र विकास कोषले शुल्क लिने भएको छ। पशुपति क्षेत्र विकास कोषले बत्ती बाल्नेहरूका लागि 2100 रुपियाँ शुल्क लिने बताएको छ। शुक्रबार राति बत्ती बालेर शनिबार बिहान सतबित छरेपछि यो पर्व सकिन्छ। राति बस्न नसक्नेका लागि शुल्क लिएर बत्ती कुरिदिने व्यवस्थाका लागि शुल्क लिन लागेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीको भनाइ छ। यस अगाडि पशुपति क्षेत्र विकास कोषले सतबित छर्ने प्रयोजनका लागि र बत्ती बाल्ने प्रयोजनका लागि कुनै पनि शुल्क लिँदैनथ्यो। आगामी शनिबारदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएलका लागि खेल्ने विदेशी खेलाडीहरू धमाधम नेपाल आउन थालेका छन्। काठमाडौँ गोर्खाजका 3, पोखरा एभेन्जर्सका 4, चितवन राइनोजका 1 र कर्णाली याक्सका 2 खेलाडी अहिलेसम्म नेपाल आइपुगेका छन्। प्रतियोगिताको पहिलो संस्करण मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट रङ्गशालामा हुँदैछ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहनेछ। यो प्रतियोगितामा Karnali Yaks, Sudurpashchim Royals, Gorkha Avengers, Janakpur Bolts, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings र लुम्बिनी लायन्सले प्रतियोगिता खेल्दैछन्। प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर भिड्नेछन् र आयोजकका अनुसार उद्घाटन खेलको लागि बुकिङ गरिने टिकट खेल सुरु हुनुभन्दा 3 दिन अगाडि नै सबै बिक्री भइसकेको छ। अब पालो विश्लेषणको। आजको विश्लेषणमा 16 मङ्सिरमा हुन गइरहेको स्थानीय तह उपनिर्वाचनमा धेरैले नजिकबाट हेरिरहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्षको निर्वाचनको सन्दर्भमा कुराकानी गर्दैछौँ। 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा वडा नम्बर 16बाट नेपाली काङ्ग्रेसका मुकुन्द रिजालले चुनाव जिते, तर उनको मृत्यु भएपछि सो स्थानमा अहिले उपनिर्वाचन हुन गइरहेको छ। त्यसबेला रिजालले एमालेका उम्मेद्वार लक्ष्मीरत्न तुलाधरलाई 718 मतले पछि पारेर जितेका थिए। रिजालले 4018 मत ल्याएर वडाध्यक्षमा निर्वाचित हुँदा एमालेका तुलाधरले 3310 मत पाएका थिए। काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई पछ्याएका नेकपा एकीकृत समाजवादीका लक्ष्मण गमालले 1579 र राप्रपाकी बिन्दिका गुरुङले 575 मत ल्याएका थिए। यसरी हेर्दा यस अगाडि भएको चुनावमा एमालेलाई भर्खरै उसकै पार्टीबाट फुटेर गएको नेकपा एकीकृत समाजवादीले निकै ठुलो चोट दिएको देखिएको थियो। तर यसपटक सो क्षेत्रमा एमाले छोडेर नेकपा एकीकृत समाजवादी रोजेका अधिकांश नेताहरू पुनः एमालेमै फर्किसकेका छन्। यसपटक हुन गइरहेको उपनिर्वाचनमा काङ्ग्रेसका तर्फबाट देवेन्द्र पाठक, एमालेका पुनः लक्ष्मीरत्न तुलाधर, राष्ट्रिय स्वतन्त्र पार्टीले रोजिना श्रेष्ठ, एकीकृत समाजवादीले मिनमान मानन्धर, राप्रपाले श्यामकृष्ण श्रेष्ठ लगायतका उम्मेद्वारहरूलाई मैदानमा उतारेको। तर बढी प्रतिस्पर्धा भने एमाले र रासोपा बीचमा।